पछिल्लो समयमा चाहिँ पुरुषहरूमा धेरै मात्रामा देखिने प्रोस्टेट क्यान्सरको अवस्था पनि विकराल हुँदै गइरहेको छ। डाक्टर साहब, यो प्रोस्टेट क्यान्सर भनेको के हो र खासमा प्रोस्टेट भनेको चाहिँ के, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
अब सबैभन्दा पहिले हामीले प्रोस्टेट क्यान्सर भन्दा पनि सबभन्दा पहिला क्यान्सर भनेको के हो? अब हाम्रो शरीर चाहिँ हजारौँ अथवा मिलियन्स अफ यो कोशिकाहरूले बनेको हुन्छ र यदि यो कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजित भयो भने चाहिँ यसलाई चाहिँ हामी क्यान्सर भन्छौँ। र यदि प्रोस्टेटको चाहिँ कोशिकाहरू अनियन्त्रित भएर विभाजित भयो भने त्यसलाई चाहिँ हामीले प्रोस्टेट क्यान्सर भन्छौँ। अब प्रोस्टेट भनेको के हो? अब प्रोस्टेट चाहिँ एउटा चाहिँ पुरुषहरूमा पाइने चाहिँ एउटा ग्रन्थि हो। यसले चाहिँ यो चाहिँ पुरुषहरूको चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो जुन मूत्र थैली भन्छौँ त्योभन्दा थोरै पछाडि र हाम्रो दिशा गर्ने चाहिँ रेक्टम भन्छौँ अथवा त्योभन्दा चाहिँ अलिकता अगाडि हुन्छ। अब यो प्रोस्टेटले चाहिँ यो प्रोस्टेट स्पेसिफिक एन्टिजेन भन्ने पनि निकाल्छ अनि जसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो शुक्रकीटलाई चाहिँ बग्नमा हेल्प गर्छ, एक किसिमको चाहिँ प्रोटिन भनौँ न, त्यो निकाल्ने भएर। अनि यो चाहिँ पुरुषहरूमा चाहिँ के हुन्छ भनेपछि नर्मल नै हुन्छ, तर यदि उमेर बढ्दै गयो भने यसको प्रोस्टेटको साइज बढ्दै जान्छ। अब प्रोस्टेटको अहिलेसम्मको संसारको तथ्याङ्क के छ भन्नुहुन्छ भनेपछि अहिले चाहिँ हाम्रो नेपाल देशमा चाहिँ अझै पनि यो टप 10 क्यान्सरमा पर्दैन। तर अमेरिकाको डेटा हेर्ने हो भनेपछि अमेरिकामा चाहिँ अहिले चाहिँ सबैभन्दा बढी देखिने क्यान्सरमा चाहिँ प्रोस्टेट क्यान्सर नम्बर 1 मा पर्छ र सबैभन्दा बढी क्यान्सरले मृत्यु हुनेमा चाहिँ यो नम्बर 2 मा पर्दछ। तर अब हाम्रो नेपालको अथवा हाम्रो यो एसियाको चाहिँ अबको चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो खानपिन, हाम्रो बानी व्यवहारहरू सबै चाहिँ हामीले वेस्टर्नाइज गरेर आएको छौँ। जस्तै हामी खानपिन पनि अब हाम्रो नर्मल भात दाल तरकारीहरू नखाएर हामी चाहिँ पिज्जा बर्गरमा ध्यान दिन्छौँ, हामीले धेरै यो प्रोसेस फुडहरूमा ध्यान दिन्छौँ। त्यही भएर अब यो चाहिँ केही समयपछि यसले चाहिँ विकराल रूप लिनेवाला छ। त्यही भएर चाहिँ अब अहिलेदेखि नै हामीले चाहिँ यसमा चाहिँ कसरी यसलाई चाहिँ प्रिभेन्सन गर्ने भन्ने कुरामा ध्यान दिन जरुरी छ।
डाक्टर साहब, जस्तो कि विशेष गरेर चाहिँ पुरुषमा पनि कुन चाहिँ उमेर समूहका पुरुषहरूलाई धेरै मात्रामा हुने गरेको पाइएको छ र कस्ता खालका पुरुषहरूलाई चाहिँ धेरै हुने गरेको पाउनु भएको छ तपाईँहरूको जुन यो प्र्याक्टिकल अनुसार चाहिँ?
अब यो प्रोस्टेट क्यान्सरलाई नै स्पेसिफिक गरेर भन्दाखेरि चाहिँ यो चाहिँ जति उमेर बढ्यो, अझ स्पेसली भन्नुपर्दाखेरि चाहिँ 50 अथवा 55 भन्दा माथिको मान्छेहरूलाई चाहिँ अलिक बढी चाहिँ प्रोस्टेट क्यान्सरको रिस्क हुन्छ। त्यसै गरी जसको परिवारमा चाहिँ बुवाहरूलाई भएको थियो प्रोस्टेट क्यान्सर अथवा हजुरबुवालाई भएको थियो अथवा दाजुभाइलाई भएको थियो अथवा हामीले भन्दाखेरि चाहिँ फर्स्ट डिग्री रिलेटिभलाई भएको थियो भनेपछि पनि प्रोस्टेट क्यान्सरको सम्भावना हुन्छ। त्यसै गरी अहिलेको नयाँ तथ्याङ्कले के जनाउँछ भनेपछि जस्तै फर इक्जाम्पल मेरो घरमा चाहिँ आमालाई चाहिँ ब्रेस्ट क्यान्सर भएको थियो अथवा डिम्बाशयको क्यान्सर भएको थियो र उहाँहरूमा चाहिँ BRCA1 BRCA2 भन्ने जिन पोजिटिभ छ। त्यस्तो पोजिटिभ छ भनेपछि त्यो आमाको छोरा अथवा नातिलाई चाहिँ प्रोस्टेट क्यान्सर हुने सम्भावना चाहिँ अरूभन्दा अलिक धेरै देखिएको छ। अन्त तथ्याङ्कमा भन्ने हो भने चाहिँ 10 देखि 15% चाहिँ यो BRCA1 BRCA जिनको कारणले गर्दाखेरि चाहिँ प्रोस्टेट क्यान्सरको चाहिँ जोखिम बढ्ने सम्भावना देखिन्छ।
जस्तो कि अब हामीले गाउँघरमा हेर्दाखेरि अथवा चाहिँ भनौँ सर्वसाधारण अब मानिसहरूमा हेर्दाखेरि चाहिँ होइन, जस्तो जति मात्रामा चाहिँ स्तनको क्यान्सर, त्यस्तै गरेर पाठेघरको मुखको क्यान्सरको जस्तो खालको यो भयावह स्थिति छ, त्यस्तै गरेर अवेरनेस पनि धेरै आइरहेको छ। के छ त प्रोस्टेट क्यान्सरको बारेमा चाहिँ अवस्था कस्तो छ डाक्टर साहब?
अब अघि नै मैले तथ्याङ्क भने जस्तै गरेर अब अमेरिकामा हेर्ने हो भनेपछि अहिले चाहिँ प्रोस्टेट क्यान्सर चाहिँ सबैभन्दा डायग्नोस हुनेमा चाहिँ 1 नम्बरमा पर्छ, मृत्यु चाहिँ 2 नम्बरमा। फोक्सोको क्यान्सर पछि सबैभन्दा बढी चाहिँ अमेरिकामा चाहिँ प्रोस्टेटको क्यान्सरले गर्दाखेरि मर्छन्। तर नेपालको अब अहिले हामीसँग चाहिँ क्यान्सर रजिस्ट्री सिस्टम भन्छौँ, त्यो चाहिँ त्यति स्ट्रङ भइसकेको छैन। अहिले चाहिँ 10-12वटा जिल्लामा अथवा 8-10वटा हस्पिटललाई मात्रैको तथ्याङ्क मात्रै हामीसँग उपलब्ध छ। त्यो तथ्याङ्कमा पनि अहिलेसम्ममा चाहिँ टप 10 क्यान्सरमा चाहिँ प्रोस्टेट क्यान्सर पर्दैन। तर यो भन्दै गर्दा अब हाम्रो लाइफस्टाइलहरू चाहिँ फेरि वेस्टर्नाइज भइसकेको छ, त्यही भएर भविष्यमा चाहिँ यो आउने सम्भावना बढी छ। र सबभन्दा हामीले चाहिँ के याद गर्नुपर्छ भने चाहिँ प्रोस्टेट क्यान्सरमा जानुभन्दा पहिला प्रोस्टेट क्यान्सरले निम्त्याउने अथवा प्रोस्टेट बढिसकेपछि निम्त्याउने अरू समस्याहरूलाई चाहिँ हामीले चाहिँ रुल आउट गर्न जरुरी छ।
जस्तो कि अब प्रोस्टेट भयो भनेर चाहिँ सर्वसाधारण मान्छेहरूले चाहिँ कसरी थाहा पाउने त, कस्ता खालका लक्षण अथवा चिन्हहरू देखा पर्छन्, त्यसको पनि अब सुरुवाती अवस्थामा कस्ता खालका चिन्हहरू देखिन्छन् अनि त्यो अलिकति अन्तिम अवस्थामा हुँदै गइसके पछाडि कस्तो खालको लक्षणहरू देखा पर्छ डाक्टर साहब?
अब प्रोस्टेट क्यान्सरको लक्षणहरू चाहिँ के हुन्छ भने सबभन्दा पहिला त हाम्रो पिसाब फेर्नमा चाहिँ अप्ठ्यारो हुन्छ। जस्तै फर इक्जाम्पल एकदमै छिटो छिटो पिसाब आउने अथवा पिसाबै नआइदिने अथवा पिसाब गर्दाखेरि दुख्ने, पोल्ने अथवा हाम्रो चाहिँ महिलाहरूको चाहिँ जुन पिसाब इन्फेक्सन भएको बेलामा चाहिँ तल्लो ढाड दुख्छ नि, त्यसै पुरुषहरूको पनि ढाड दुख्ने अथवा पिसाबमा रगत बग्ने अथवा चाहिँ हामीले चाहिँ यो यौन सम्पर्क गर्दाखेरि चाहिँ दुख्ने, गाह्रो हुने त्यस्तो केही लक्षणहरू छ भनेपछि कतै हामीलाई चाहिँ प्रोस्टेट क्यान्सरको लक्षण भयो कि भन्ने कुरामा चाहिँ हामीले ध्यान दिन जरुरी छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले प्रोस्टेट क्यान्सर भन्दा पनि अगाडि चाहिँ अहिले चाहिँ सबैभन्दा बढी हुने एउटा चाहिँ युरिनको इन्फेक्सन र अर्को चाहिँ बिपिएच भन्छ हामीले, बेनाइन प्रोस्टेटिक हाइपरप्लासिया भनेको उमेर सँगसँगै चाहिँ यो नेचुरली प्रोस्टेटको साइज पनि बढ्दै जान्छ। त प्रोस्टेटको साइज बढ्दाखेरि चाहिँ हाम्रो पिसाब फेर्ने पाइप हुन्छ जसलाई चाहिँ हामीले युरेथ्रा हुन्छ, त्यसलाई चाहिँ कम्प्रेस गर्न सक्छ। त्यस्तो गर्दाखेरि चाहिँ यो जति पनि अहिले पिसाबको इन्फेक्सनको अथवा पिसाबलाई गर्दाखेरि आउने समस्याहरू देखिन सक्छ। त्यस्तो भयो भने तपाईँले तुरुन्तै चाहिँ युरोलोजिस्ट भन्छ हामी डक्टरहरू, उहाँहरूसँग गएर चाहिँ परामर्श लिँदा चाहिँ सबभन्दा राम्रो हुन्छ।
डाक्टर साहब, जस्तो कि जुन हजुरले बिपिएच भन्नुभयो होइन, त्यो भनेको चाहिँ बुढेसकाल हुँदै गइसके पछाडि चाहिँ जुन अब उहाँहरूको जुन मूत्रनलीमा चाहिँ अब्स्ट्रक्सन हुन्छ, त्यो कारणले प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि चाहिँ।
प्रोस्टेटले बढेर किन मूत्रनली चाहिँ प्रोस्टेटको बिचबाट जान्छ अनि प्रोस्टेट बढ्दै गयो भने चाहिँ मूत्रनलीलाई च्याप्छ, च्याप्यो भने चाहिँ अब त्यो सब डिफ्रेन्ट समस्याहरू आउँछ।
हजुर
त्यही भएर हामी चाहिँ एकैचोटि चाहिँ प्रोस्टेट क्यान्सर भयो भन्दा पनि पहिला चाहिँ यो जुन बेनाइन कन्डिसनहरू चाहिँ यिनीहरूलाई चाहिँ हामीले रुल आउट गर्न जरुरी छ। यो रुल आउट गर्नको लागि चाहिँ हामी चाहिँ युरोलोजिस्टहरूको जानुपर्छ अथवा युरोसर्जनको। तर अर्को एउटा कुरा म के भन्न चाहन्छु भनेपछि तपाईँहरूलाई प्रोस्टेट क्यान्सर भइहाल्यो भने पनि आत्तिनु पर्दैन, किनकि प्रोस्टेट क्यान्सर चाहिँ एकदमै बेनाइन अथवा एकदमै अस्ति 1000जनालाई प्रोस्टेट क्यान्सर भएको छ भनेपछि जम्मा 4-5 जनालाई मात्रै यसले दुःख दिन्छ। तर हाम्रो उद्देश्य के हो भनेपछि प्रोस्टेट क्यान्सर भइसकेपछि हामीले कसरी उपचार गर्ने के गर्ने भन्दा पनि प्रोस्टेट क्यान्सरलाई हुनभन्दा पहिल्यै कसरी पहिचान गर्ने भन्ने कुरामा चाहिँ हाम्रो जम्मै इन्भेस्टमेन्ट र फोकस हुनुपर्छ।
हजुर, जस्तो कि अब नेपालमा चाहिँ यो प्रोस्टेट क्यान्सरको उपचारको अवस्था कस्तो छ, कतिको सम्भव छ, अनि त्यस्तै गरी यसको आम सर्वसाधारण जनताहरूले तिर्न सक्ने शुल्क छ कि छैन? जस्तो कि क्यान्सर भन्ने बित्तिकै चाहिँ मान्छेहरू इन्डिया जाने होइन, अथवा चाहिँ आफ्नो देशबाट अन्यन्त्र देशहरूमा जाने अवस्था छ। क्यान्सर रोगसँग सम्बन्धित उपचार अवस्था चाहिँ नेपालमा कस्तो छ डाक्टर साहब?
अब हामीहरूले चाहिँ एक दुईवटा कुरा के बुझ्नुपर्छ भनेपछि अब आजभन्दा 10 वर्ष अगाडि मुटुको कुनै केही पनि समस्या भयो भने सबैजना मान्छेहरू चाहिँ विदेशमा जान्थे। तर अहिले चाहिँ मलाई लाग्छ तपाईँलाई पनि याद छैन होला, मुटुको बिरामी भयो भने कोही पनि विदेश जाँदैन, किनकि यो 10 वर्षमा चाहिँ मुटुको उपचारको लागि धेरै कुराको चाहिँ अब डेभलप भएको छ। म्यान पावरदेखि लिएर हस्पिटलहरूदेखि लिएर यो जुन इन्स्ट्रुमेन्टहरू सबैको एकदमै राम्रो चाहिँ डेभलप भएको छ। त्यसै गरी अब क्यान्सरको पनि डेभलप हुन जरुरी छ। अहिले पनि हामी क्यान्सरको उपचारमा चाहिँ हामी इनिसियल फेजमै छौँ, म चाहिँ यो निर्धक्क साथ भन्छु। तर यति भन्दै गर्दा चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ प्रोस्टेट क्यान्सर मात्र होइन, सबै क्यान्सरको उपचार चाहिँ 100% नेपालमै हुन्छ। तर यदि चाहिँ फर इक्जाम्पल अब प्रोस्टेट क्यान्सरको उपचार गर्ने प्रविधि भनेको तिनवटा छ। एउटा चाहिँ औषधि दिएर, अर्को चाहिँ अपरेसन गर्ने र अर्को चाहिँ रेडियोथेरापी गर्ने। अब यदि औषधिको लागि चाहिँ तपाईँहरू चाहिँ कोही पनि जानु पर्दैन भनेको यदि अर्ली स्टेजमा डायग्नोस भयो भने सबै नेपालमा सम्भव छ।
यो चाहिँ नेपालमै सम्भव छ डाक्टर साहब?
अपरेसनको लागि चाहिँ के छ भने चाहिँ यदि रेडिकल दुईवटा तरिका छ, एउटा चाहिँ रेडिकल प्रोस्टेक्टोमी भन्छौँ हामीले, सबै प्रोस्टेट पुरैलाई फाल्ने। त्यो रेडिकल प्रोस्टेक्टोमी गर्नलाई चाहिँ नेपालमा चाहिँ हामीसँग अहिले चाहिँ अब्बल चिकित्सकहरू हुनुहुन्छ। तर यदि रोबोटिक सर्जरी गर्नु पर्यो भनेपछि तपाईँहरू चाहिँ विदेश जानुपर्छ। अहिले चाहिँ मलाई मेरो नलेजमा चाहिँ नेपालमा चाहिँ रोबोटिक सर्जरी प्रोस्टेट क्यान्सरको लागि अझ सुरु भएको छैन। त्यसै गरी रेडियोथेरापीको उपचार पनि प्रोस्टेट क्यान्सरको लागि एकदमै आवश्यक छ। यसमा चाहिँ अहिलेसम्मको लेटेस्ट उपलब्धिमा चाहिँ के के हो भनेपछि एउटा चाहिँ इभिआरटी भन्छौँ हामीले, अर्को चाहिँ ब्राकीथेरापी र अर्को चाहिँ प्रोटोन थेरापी। अब इभिआरटी र ब्राकीथेरापी चाहिँ नेपालमै हुन्छ। अब प्रोटोन थेरापीको लागि चाहिँ अहिले पनि नेपालमा सुरु भएको छैन, मेबी अब त्यसको लागि चाहिँ हामी चाहिँ विदेशमा जानुपर्ने हुन्छ। तर तपाईँलाई म के भन्छु भनेपछि तपाईँलाई यदि प्रोस्टेट क्यान्सर डायग्नोज भयो भने चाहिँ एकैचोटि तपाईँ विदेशमा जाने भन्ने नसोच्नुहोस्। पहिला चाहिँ तपाईँले चाहिँ हाम्रो नेपालकै डाक्टर साहबहरू, अब जस्तै मेडिसिनको अब मेडिकल अन्कोलोजिस्ट म भएँ, सर्जिकल अन्कोलोजिस्ट अथवा जसले चाहिँ युरो अन्कोलोजी प्र्याक्टिस गर्नुहुन्छ उहाँ डाक्टर साहबहरू, अथवा रेडिएसन अन्कोलोजिस्ट गर्ने डाक्टर साहबहरू, सबै अब्बल डाक्टर साहबहरू यहाँ हुनुहुन्छ। उहाँहरूसँग सल्लाह र परामर्श लिएर मात्रै चाहिँ हामीले चाहिँ यदि तपाईँहरूलाई चाहिँ बाहिर जानु पऱ्यो भने हामी आफै भन्छौँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले गर्ने उपचार यहाँ उपलब्ध छैन, तपाईँहरू बाहिर जानु होला। र यदि तपाईँ सबै कुरा यहीँ हुन्छ भने चाहिँ किन तपाईँहरू जाने? त्यही भएर चाहिँ तपाईँहरू चाहिँ पहिला चाहिँ नेपालमा चाहिँ नेपालको डक्टरहरूलाई भेटेर मात्रै त्यसपछि डिसिसन गर्ने।
जस्तो कि हजुरले रोबोटिक सर्जरी भन्नुभयो होइन, यो रोबोटिक सर्जरी भनेको चाहिँ कस्तो खालको सर्जरी डाक्टर साहब, कसरी गरिन्छ, के हुन्छ यसमा चाहिँ?
अब यो यसको लागि चाहिँ म रिलायबल एकदमै अथेन्टिक मान्छे त होइन, तर पनि यो चाहिँ युरो सर्जन अथवा युरो अन्कोलोजिस्टहरूले गर्छन्।
हजुर
यसमा चाहिँ स्पेसल टेक्निक अथवा चाहिँ मान्छेले चाहिँ एउटा कम्प्युटरबाट रोबोटको प्रयोग गरेर त्यो चाहिँ इन्स्ट्रुमेन्ट प्रयोग गरेर चाहिँ गर्ने प्रविधि हो। अब यसको लागि चाहिँ अझै डिटेल चाहिँ हामीले चाहिँ बुझ्न जरुरी नै छ। मेन कुरा चाहिँ यो चाहिँ मान्छेले नगरेर यो चाहिँ यो जुन कम्प्युटरबाट सेट गरेर त्यो तरिकाले गरिन्छ, सर्जरी गरिन्छ, अपरेसन गरिन्छ। यो चाहिँ हाम्रो छिमेकी देशहरूमा चाहिँ सुरु भइसक्यो। अर्को कुरा चाहिँ रेडियोथेरापीको कुराहरू गर्दाखेरि पनि फेरि मैले भन्नुपर्छ, म रेडिएसन अङ्कोलोजिस्ट होइन, म मेडिकल अङ्कोलोजिस्ट हो। तर अब हामीले चाहिँ पठाउँदाखेरि चाहिँ अब अहिलेको लेटेस्ट प्रविधिहरू चाहिँ त्यही तिनवटा प्रविधि हो। इभिआरटी र ब्राकिथेरापी चाहिँ नेपालमा हुन्छ र भइ पनि रहेको छ। अब प्रोटोन थेरापीको लागि चाहिँ हामीले चाहिँ फेरि बाहिर सल्लाह लिनुपर्छ। यो चाहिँ अब मोडालिटी हो, मेसिनको मोडालिटी र टेक्निक हुन्छ। मलाई लाग्छ यो डिटेलमा चाहिँ म आफैले पनि त्यति धेरै बुझाएको छैन, तर यो तरिकाले उपचार हुन्छ भन्ने कुरा चाहिँ आइरहेछ।
जस्तो कि रोग लाग्नुभन्दा पनि रोग लाग्न नदिनु नै उत्तम उपाय भनेर भनिन्छ होइन। अब विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेको हामीले देखिरहन पाइरहेका छौँ, सुनिरहेका छौँ। प्राेस्टेट क्यान्सर हुन नदिनको लागि र यसबाट बच्नको लागि चाहिँ के कस्ता खालका उपायहरू चाहिँ हामीले सुरुवाती अवस्थामै अपनाउनु पर्छ होला?
अब एकदमै यो समय सान्दर्भिक र एकदमै जेन्युन क्वेसन सोध्नुभयो, यो सबै हामी सबैले जान्नुपर्छ। अबको यो भनौँ न 21औँ शताब्दीको चाहिँ मेन इन्भेस्टमेन्ट फोकस चाहिँ के हो भनेपछि कसरी चाहिँ रोग लाग्नुभन्दा पहिले थाहा पाउने अथवा भन्छ नि अर्ली स्टेजमा कसरी डायग्नोसिस गर्ने। अब यो क्यान्सरलाई मैले त मेरो पेसेन्टहरू सबैलाई के भन्छु भनेपछि क्यान्सर रोग भनेको चाहिँ यो डायबिटिज र प्रेसरभन्दा पनि राम्रो रोग हो। कहिले राम्रो हो? जब चाहिँ यसलाई चाहिँ हामीले सुरुकै अवस्थामा पहिचान गर्छौँ। यदि हामीले सुरुकै अवस्थामा पहिचान गरेर सुरुमै उपचार गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ 100% निर्मूल पारिन्छ। अब यो किन डायबिटिज र प्रेसरभन्दा राम्रो भने चाहिँ डायबिटिजमा हेर्नु त डायबिटिज भयो भने तपाईँ जीवनभरि औषधि खानु पऱ्यो, खानेकुरा बार्नु पऱ्यो, खानुभन्दा पहिला चाहिँ इन्जेक्सन लाउनु पऱ्यो अथवा औषधि टाइम खानु पऱ्यो। त्यसै गरी प्रेसरको बिरामीले चाहिँ चिल्लो खानु भएन, पिरो खानु भएन, नुनिलो खानेकुराहरू खानु भएन, दुनियाँ विभिन्न कुराहरू छ नि। तर क्यान्सरमा चाहिँ हामीले केही पनि गर्नु पर्दैन अथवा हामीले चाहिँ हर्मोनल थेरापी लिनु पऱ्यो प्रोस्टेटको केसमा भनेपछि त्यति धेरै चाहिँ ध्यान दिन आवश्यक छैन। अब बस्नको लागि के गर्ने? अब हामीले चाहिँ कुनै पनि रोगलाई चाहिँ रोग लाग्नुभन्दा पहिले अथवा लक्षण देखिनुभन्दा पहिले पत्ता लगाउने टेक्निक छ, जुन चाहिँ सिस्टम छ, त्यसलाई चाहिँ हामीले चाहिँ स्क्रिनिङ भन्छौँ। अब अहिलेसम्म चाहिँ विश्वभरि चाहिँ स्क्रिनिङ गर्न मिल्ने तिनवटा मात्रै क्यान्सर छ जो चाहिँ पपुलेसन बेसमा। एक नम्बरको चाहिँ ब्रेस्ट क्यान्सर, दुई नम्बरमा चाहिँ पाठेघरको मुखको क्यान्सर र तिन नम्बरको ठुलो आन्द्राको क्यान्सर। सबैभन्दा ठुलो डिबेट र कन्फ्युजन चाहिँ प्राेस्टेट क्यान्सरमा छ। अब प्राेस्टेट क्यान्सरको पनि के छ भने कसैले चाहिँ गर्नुपर्छ भन्छ स्क्रिनिङ, कसैले गर्नु हुँदैन भन्छन्। अब हामीले अहिले चाहिँ सबै संसारमा चाहिँ गरिरहेको स्क्रिनिङ टुल चाहिँ एउटा चाहिँ पिएसए भन्छौँ, प्राेस्टेट स्पेसिफिक एन्टिजेन। यो एक किसिमको प्रोटिन हो जो चाहिँ प्रोस्टेट ग्ल्यान्डबाट, ग्रन्थीबाट निस्किन्छ। र प्रोस्टेट त्यो सँगसँगै एउटा चाहिँ हामीले डिआरई भन्छौँ, डिजिटल रेक्टल एक्जामिनेसन, जुन चाहिँ हामीले चाहिँ चिकित्सकले त्यो जाँच गर्छन्। अब जाँचको तरिका अब कसलाई गर्ने स्क्रिनिङ भने जसको चाहिँ फ्यामिली हिस्ट्रीमा चाहिँ बुवालाई अथवा आमालाई BRCA1 BRCA2 positive छ अथवा फर्स्ट डिग्री रिलेटिभ भनौँ न दाजुभाइमा चाहिँ प्राेस्टेट क्यान्सर भएको थियो भने चाहिँ उनीहरूले पनि स्क्रिनिङमा जानुपर्छ।
यो चाहिँ जाँचको तरिकाहरू भयो।
त्यसै गरी अफ्रिकन अमेरिकन भन्छन् जो चाहिँ तिनीहरू चाहिँ अलिकति हाई रिस्कमा छन्, उनीहरूको चाहिँ जेनेटिक कारणले गर्दाखेरि तिनीहरूले पनि स्क्रिनिङमा जानुपर्छ। त्यसै गरी जो चाहिँ एकदमै ओबिस छ, मोटो मान्छे छ, जसको लाइफस्टाइल सेडेन्टरी लाइफस्टाइल छ, त्यस्तोले पनि चाहिँ स्क्रिनिङमा जानुपर्छ। र अब अहिले नयाँ कुरा के आइरहेछ भने तपाईँको 55 वर्षभन्दा माथि तपाईँको उमेर छ अथवा 55 वर्ष पुगिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ चिकित्सकसँग परामर्श गरेर यसको फाइदा र बेफाइदाको बारेमा बुझेर चाहिँ स्क्रिनिङमा जान सकिन्छ। यसको मतलब के हो भने चाहिँ हामीले चाहिँ स्क्रिनिङलाई चाहिँ ब्ल्याङ्केट जस्तो गरेर पपुलेसन वाइजमा सबैलाई गर्ने होइन, इन्डिभिजुअलाइज भने कोही आउँछ बिरामी, उहाँले चाहिँ अब यसको फाइदा र बेफाइदा बुझ्नु भएको छ अथवा परिवारमा केही छ भनेपछि उनीहरूलाई चाहिँ हामीले स्क्रिनिङ गर्न सकिन्छ। अब अहिलेसम्मको हामीलाई थाहा भएको स्क्रिनिङ टुल भनेको चाहिँ त्यही प्राेस्टेट स्पेसिफिक एन्टिजेन हो।
हजुर, डाक्टर साहबले स्क्रिनिङको बारेमा भनिराख्दाखेरि चाहिँ नेपालमा चाहिँ यो विभिन्न किसिमका स्क्रिनिङ टेस्टहरू भन्नुभयो हजुरले होइन, यो चाहिँ गर्न कतिको सम्भव छ त? हामीले गाउँ गाउँमा गएर अथवा चाहिँ भनौँ त्यो दुर्गम ठाउँहरूमा गएर पनि यो प्राेस्टेट क्यान्सरको स्क्रिनिङहरू गर्नका लागि नेपालमा अहिले सम्भव छ त?
अब यसमा चाहिँ हामीले अलिकति के कुरा बुझ्नुपर्छ भने चाहिँ अहिले चाहिँ प्राेस्टेट क्यान्सर सबभन्दा पहिला चाहिँ पब्लिक हेल्थ प्रब्लम हो कि होइन भन्ने कुरा बुझ्नुपर्छ। अब अहिलेसम्मको डेटा र तथ्याङ्कले के भन्छ भने चाहिँ प्राेस्टेट क्यान्सर अहिले नेपालमा चाहिँ पब्लिक हेल्थ प्रब्लम भइसकेका छैन अथवा पब्लिक हेल्थको लागि बर्डन भइसकेका छैन। त्यही भएर म के भन्छु भनेपछि अहिले चाहिँ हामी चाहिँ गाउँ गाउँ सहरमा र अथवा टोल टोलमा गएर चाहिँ प्राेस्टेट क्यान्सरको लागि स्क्रिनिङ गर्न आवश्यक छैन। तर त्यही अघि नै मैले भने जस्तै रिस्क फ्याक्टर छ अथवा जोखिमको कारणहरू छ, कसैको परिवारमा चाहिँ बुवालाई, दाईहरूलाई अथवा अहिले त ब्रेस्ट क्यान्सरको बढी बिरामीहरू देखिरहेको छ, उनीहरूमा चाहिँ BRCA1 BRCA2 gene mutation अथवा पोजिटिभ छ भनेपछि त्यस्तोलाई चाहिँ हामीले चाहिँ इन्डिभिजुअली चाहिँ स्क्रिनिङ गर्ने। तर चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले समाज र उसमा गएर चाहिँ स्क्रिनिङ सकभर नगरेकै राम्रो। किनकि स्क्रिनिङको अर्को नराम्रो प्रश्न पोइन्ट के छ भनेपछि स्क्रिनिङले फेरि ओभर डायग्नोसिस हुन्छ। ओभर डायग्नोसिस भनेपछि ओभर ट्रिटमेन्ट हुन्छ, जसले गर्दाखेरि परिवारमा एन्जाइटी, समाजमा एन्जाइटी, खर्च बढ्ने हामी जस्तो गरिब मुलुकहरूमा। त्यही भएर चाहिँ अहिले चाहिँ मेरो आफ्नो एक्सपिरियन्स र एक्सपर्टिजले म के भन्छु भनेपछि प्रोस्टेट क्यान्सरको लागि चाहिँ पपुलेसन वाइजमा चाहिँ स्क्रिनिङ नगरौँ अहिलेको लागि चाहिँ, केही समय कुरौँ हामी। अहिले चाहिँ हामीले यदि रिस्क फ्याक्टरहरू छ भने चाहिँ इन्डिभिजुअल वाइजमा चाहिँ सेयर डिसिजन मेकिङ भन्छौँ हामीले, यसको फाइदा र बेफाइदा बुझेर डक्टर र त्यो रिस्क भएको मान्छे बसेर चाहिँ के फाइदा हुन्छ त्यो अनुसारको चाहिँ डिसिजन गर्दा चाहिँ राम्रो हुन्छ।
भनेपछि मानिसको जीवनशैली, खानपान र उसको रहनसहनले गर्दाखेरि चाहिँ क्यान्सर रोगलाई चाहिँ हामीले बचाउन सक्ने रहेछौँ।
अब अहिलेसम्मको तथ्याङ्कले के भन्छ भनेपछि जति पनि क्यान्सर छ 90% क्यान्सर चाहिँ हाम्रो यो दैनिक जीवनयापनले भनेको हाम्रो चाहिँ राम्रो जीवनशैली छैन, दैनिक जीवनशैली, खानपिन राम्रो छैन र सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो रेस्ट छैन। किनकि अहिलेको चाहिँ हामी सबै यो कम्पिटेटिभ वर्ल्डमा चाहिँ के छ भने हामी सबैलाई कसरी हामी पैसा कमाउने, कसरी परिवार पाल्ने, किनकि अहिले त न्युक्लियर फ्यामिली छ। पहिला पहिला जोइन्ट फ्यामिली हुन्थ्यो, बुवाले आमाले कमाउनुहुन्थ्यो, सबैलाई दिनुहुन्थ्यो। अब अहिले त अलिकति उमेर पुगिसकेपछि हामी आफै इन्डिभिजुअली बस्छौँ। त्यो कारणले गर्दाखेरि त्यस्तो लाइफस्टाइलले गर्दाखेरि पनि हामी चाहिँ स्ट्रेसफुल लाइफ हो। त्यो कारण स्ट्रेस भइसकेपछि क्यान्सर रोगहरू अथवा मात्रै नभएर अरू क्रोनिक डिजिजहरू पनि बढिरहेको छ। त्यही भएर सबभन्दा पहिला हामीले चाहिँ खानपिनमा ध्यान दियौँ, त्यसपछि हाम्रो एक्सर्साइज, दैनिक चाहिँ हाम्रो लाइफस्टाइल भनौँ न, हामी फिजिकली एक्टिभ हुनुपऱ्यो, सेडेन्टरी लाइफबाट बाहिर जानु पऱ्यो अनि इनफ रेस्ट हुनुपऱ्यो। यो तिनवटा कुरालाई हामीले सुधार्न सक्यौँ भनेपछि 90% चाहिँ क्यान्सर चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अब बाँकी भयो 5 देखि 10% चाहिँ यो चाहिँ जेनेटिक फ्याक्टरबाट हुन्छ, जिन जुन चाहिँ हामीले चाहिँ यसलाई मोडिफाई गर्न सक्दैनौँ। यसको लागि चाहिँ हामीले चाहिँ स्क्रिनिङमा जाने, कसरी समयमा पहिचान गर्न सकिने भन्ने विषयमा चाहिँ फोकस र इन्भेस्टमेन्ट गर्न जरुरी छ।
जस्तो कि डाक्टर साहब, अब बिरामीहरू चाहिँ पिसाब फेर्ने समस्या भयो, मेरो पिसाब राम्रोसँग गएन अथवा चाहिँ पिसाब पोलेको छ भनिराख्नु भएको हुन्छ होइन, त्यति हुँदाहुँदै उहाँहरूमा चाहिँ जुन अघि हजुरले भने जस्तै प्रोस्टेटको जुन सेलहरू चाहिँ बढिराखेको हुन्छ होइन, अब जुन बिपिएच भन्नुभयो हजुरले, त्योबाट चाहिँ यता प्राेस्टेट क्यान्सर हुने रेट चाहिँ कस्तो छ डाक्टर साहब? यसको क्यान्सर हुने दर चाहिँ कस्तो देखिरहनु भएको छ हजुरहरूले प्र्याक्टिकलमा चाहिँ?
अब अहिलेसम्मको तथ्याङ्कले के भन्छ भने चाहिँ अब बिपिएच र प्राेस्टेट क्यान्सरको डाइरेक्ट एसोसिएसन छ कि छैन भनेर अहिले पनि तथ्याङ्कले चाहिँ भनेको छैन। तर यदि बिपिएच भएको छ भनेपछि हुन सक्ने सम्भावना भयो। तर अब हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि प्राेस्टेट क्यान्सर भइसक्यो भने पनि यदि 1000जना मान्छेलाई प्राेस्टेट क्यान्सर भएको छ भनेपछि 10 वर्षमा त्यसले एकजना मान्छेलाई मात्रै अथवा दुईजना मान्छेलाई मात्रै मार्छ भनौँ न। त्यही भएर प्राेस्टेट क्यान्सर भयो भन्दैमा पनि हामीले आत्तिनु पर्दैन। अझ कति बिरामीलाई त हामीले प्राेस्टेट क्यान्सर भएकोलाई पनि हामीले रिस्क अनुसार क्याटेगोराइज गर्छौँ, माइल्ड, मोडरेट र सिभियर। यदि माइल्ड र मोडरेट छ भने हामी उनीहरूलाई अब्जर्भेसनमा मात्रै राख्छौँ, केही पनि उपचार नगरेर। तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि अब अहिलेको चिन्ता के भयो, स्क्रिनिङको कुराहरू भयो, अवेरनेसको कुराहरू भयो, त्यो एकदम राम्रो हो। तर मलाई डर के छ भनेपछि यसले गर्दाखेरि चाहिँ ओभर डायग्नोसिस र ओभर ट्रिटमेन्ट चाहिँ नहोस्। त्यही भएर अब अहिलेसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ प्राेस्टेट cancer public health problem होइन र छैन। त्यही भएर धेरै हामीले चिन्ता गर्न जरुरी छैन। हामीलाई के चिन्ता लाग्यो, मनमा दुविधा भयो भनेपछि तुरन्त तपाईँहरू चाहिँ अझ रिलायबल मान्छे भनेको चाहिँ युरो सर्जन अथवा युरो अन्कोलोजिस्टहरूलाई चाहिँ गएर चाहिँ भेट्दा चाहिँ सबभन्दा राम्रो।
अन्त्यमा डाक्टर साहबलाई चाहिँ छुटेका केही कुराहरू छन् अथवा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ सल्लाह तथा सुझावहरू के दिन चाहनुहुन्छ डाक्टर साहब?
अब सर्वप्रथम तपाईँहरूको यो प्रतिष्ठित अनलाइन च्यानललाई चाहिँ म एकदमै धन्यवाद दिन्छु। तपाईँहरूको जुन यो इनिसिएसन छ यसलाई हामी सबैले एकदमै गर्व गर्नुपर्छ र म धन्यवाद पनि भन्न चाहन्छु। त्यो बाहेक हाम्रो नेपालको जनताहरूलाई म के भन्न चाहन्छु भनेपछि क्यान्सर भन्ने रोग चाहिँ खतरनाक रोग होइन र अझै फेरि म फेरि दोहोऱ्याउँछु, क्यान्सर रोग चाहिँ डायबिटिज प्रेसर भन्दा पनि राम्रो रोग हो यदि यसलाई चाहिँ हामीले समयमै पहिचान गर्न सक्यौँ भनेपछि। तर यदि यसलाई चाहिँ हामीले ढिलो पहिचान गऱ्यौँ अथवा लेट स्टेजमा पहिचान भयो भनेपछि योभन्दा खतरनाक रोग फेरि केही पनि छैन। त्यही भएर यसलाई कसरी समयमा पहिचान गर्ने, तपाईँलाई के कुनै पनि समस्या जस्तै पिसाब फेर्न समस्या भयो, पिसाब आएको आए गर्ने, राति चाहिँ तपाईँलाई पिसाब फेर्नलाई 4-5 चोटि उठ्नुपर्ने, पिसाब फेर्दाखेरि दुख्ने, पोल्ने, पिसाबबाट रगत आउने, तपाईँको ढाडहरू दुख्ने, यस्तो कुनै पनि समस्या छ भने तुरुन्त तपाईँहरूले चाहिँ ढिलाइ नगरेर नजिकैको चिकित्सकसँग गएर परामर्श लिइहाल्ने। र यदि तपाईँहरूले चाहिँ यति सबै गर्नुभयो भने चाहिँ हामीले चाहिँ क्यान्सरलाई समयमै पहिचान गर्न सक्छौँ र समयमै पहिचान गऱ्यौँ भनेपछि यो क्यान्सरलाई चाहिँ हामीले 100% निर्मूल पार्न सकिन्छ।